नेपालमा फोरेक्स ट्रेडिङ कसरी गर्ने, एउटा फोरेक्स एकाउन्ट कसरी खोल्ने, विथड्र कसरी गर्ने, डिपोजिट कसरी गर्ने, पफर्म भनेको के हो, पफर्म कसरी बाई गर्ने, स्टेप बाई स्टेप सबै कुराहरू आज हामी यस भिडियोमा सिक्नेछौँ। त्यही भएर भिडियो स्किप नगर्नु यदि तपाईँहरू नेपालमा फोरेक्स ट्रेडिङ गर्न चाहनुहुन्छ भने। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा डिस्क्लेमर दिन चाहन्छु। यो भिडियो भनेको एजुकेसनल पर्पजको लागि मात्र हो। फोरेक्समा लस पनि हुन्छ, प्रफिट पनि हुन्छ, त्यसैले आफ्नो रिस्कमा तपाईँहरू छिर्नुपर्ने हुन्छ यदि तपाईँहरू फोरेक्स ट्रेडिङ गर्न चाहनुहुन्छ भने चाहिँ। यसमा कुनै पनि ग्यारेन्टी हुँदैन तपाईँले पैसा कमाउनै हुन्छ भनेर, र यसमा तपाईँले पैसा कमाउने भन्दा बढी लस गर्ने चान्सेस पनि बढी हुनसक्छ यदि तपाईँहरू प्रोसेस फलो नगरिकन फोरेक्स ट्रेडिङ गर्नुहुन्छ भने। फोरेक्स कसरी गर्ने भनेर बुझ्नुभन्दा अगाडि पहिला फोरेक्स के हो चाहिँ हामी बुझ्यौँ। फोरेक्स भनेको, फोरेक्स भनेपछि हामीले वर्डमा हेर्ने हो भने यो भनेको फोरेन एक्सचेन्ज हो, यानि कि हामीले पैसा जब साट्छौँ त्यसलाई हामी फोरेक्स एक्सचेन्ज भनेर भन्छौँ। र यहाँनिर पैसा कसरी कमाउँछन् भने कुनै पनि फोरेक्स करेन्सीमा, जस्तै हामीले सेयर मार्केट जस्तै एउटा प्राइस बढ्यो भने हामी सेयर बेचेर हामी त्यहाँबाट प्रफिट कमाउँछौँ भने चाहिँ यो फोरेक्स मार्केटमा चाहिँ करेन्सी पेयरहरू हुन्छन्, युरो युएसडी भनेर हुन्छ। यदि युरो बढ्यो भने र तपाईँले बाई गर्नुभएको छ भने तपाईँले प्रफिट गर्नुहुन्छ, यदि घट्यो भने तपाईँले लस गर्नुहुन्छ। सिम्पल छ, हामीले बुझ्ने भने फोरेन एक्सचेन्ज हो, यहाँनिर करेन्सीहरू हामी किनबेच गर्छौँ, त्यति बुझ्दा हुन्छ फोरेक्स भनेको। र अब नेपालमा फोरेक्स ट्रेडिङ गर्ने भनेपछि नेपालमा लिगल छ कि छैन भन्ने कुरोहरू हुन्छ। र तपाईँहरूलाई मैले भन्ने हो भने अफिसियल्ली एउटा इन्डिभिजुअललाई फोरेक्स ट्रेड गर्न नेपालमा एलाउड छैन, तर पनि नेपालमा एलाउड छैन, नेपालमा सुविधा छैन, तर हामीले इन्टरनेसनल ब्रोकर थ्रुबाट फोरेक्स ट्रेडिङ गर्न मिल्छ। यदि तपाईँले आफ्नै पैसा ट्रेड गर्नुहुन्छ, आफ्नै मनी हो भने त्यस्तो कुनै समस्या आउँदैन। तर तपाईँहरूले अरूको पैसा अरूलाई चाहिँ प्रमिस गरेर ग्यारेन्टी रिजल्ट हुन्छ भनेर अरूलाई चाहिँ पैसा कलेक्ट गरेर अनि फोरेक्स ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एउटा समस्या हुनसक्छ। तर तपाईँको आफ्नै मनी हो र तपाईँले आफै ट्रेड गर्नुहुन्छ भने त्यस्तो अलिकति कम समस्या हुन्छ। तर यो पुरै सेफ हो भन्न सकिँदैन, तर सोम एमाउन्टमा यो एउटा सेफ हो। यदि तपाईँको पैसा आफ्नै हो भने त्यस्तो समस्या नआउन सक्छ। तर पनि हामीले के बुझ्नु जरुरी छ भने फोरेक्स ट्रेडिङ गर्नलाई अफिसियल्ली एनआरबीले दिँदैन, नेपाल राष्ट्र ब्याङ्कले दिँदैन एउटा इन्डिभिजुअललाई फोरेक्समा ट्रेड गर्नलाई। अब यति कुरा बुझिसकेपछि हामीले अब नेपालमा फोरेक्स ट्रेडिङ गर्ने कतिवटा तरिका छ त्यो बुझ्नुपर्छ। र हामीले हेर्ने हो भने जम्मा जम्मी नेपालमा फोरेक्स ट्रेड गर्नको लागि दुईवटा तरिका छ, एउटा इन्टरनेसनल ब्रोकरबाट यानि कि पर्सनल मनीबाट, र अर्को हो पफर्म। र जुन पफर्मवाला तरिका छ त्यो चाहिँ बेस्ट हो। त्यो कुरोहरू हामी भिडियोमा अहिले बुझ्दै जान्छौँ। र यहाँनिर हामीले फोरेक्स ट्रेडिङ गर्ने हो भने सबसे पहिला हामीलाई के चाहिन्छ भने एउटा ब्रोकर एकाउन्ट चाहिन्छ। र ब्रोकर एकाउन्ट बनाउनको लागि तपाईँहरूले एउटा कुनै इन्टरनेसनल ब्रोकर जुन चाहिँ रेगुलेटेड छ त्यो छान्नुपर्ने हुन्छ र तपाईँले त्यसको वेबसाइटमा गएर रेजिस्टर गर्नुपर्ने हुन्छ। रेजिस्टर गर्नलाई कुनै पनि ठुलो कुरो छैन, हामीले वेबसाइटमा गएर आफ्नो इमेल हाल्ने, पासवर्ड बनाउने, त्यसपछि आफ्नो आइडेन्टिटी दिने, त्यसपछि सेल्फी अपलोड गर्ने र त्यसपछि आफ्नो रेजिस्ट्रेसन फर्म भर्ने। र त्यति गरिसकेपछि त्यहाँनिर एउटा दुई खालको भेरिफिकेसन हुन्छ, एउटा हुन्छ आइडेन्टिटी, अर्को हुन्छ एड्रेस भेरिफिकेसन। र यदि तपाईँहरूले एक्नेसमा खोल्नुहुन्छ भने चाहिँ एक्नेसमा चाहिँ तपाईँको नागरिकताबाट पनि एड्रेस भेरिफिकेसन हुन्छ, यदि तपाईँको चाहिँ पछाडिबाट इङ्ग्लिसमा लेखेको छ भने। र यदि तपाईँसँग पासपोर्ट छ भने चाहिँ पासपोर्टबाट पनि तपाईँको एड्रेस भेरिफिकेसन हुन्छ। जुन यो एक्नेस ब्रोकर छ यसको चाहिँ मैले मुनि लिङ्क छोडिदिएको छु र अरू पनि ब्रोकरहरूको लिङ्क छ, तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ र आफ्नो साइडबाट पनि रिसर्च गर्ने गर्नुहोस् त्यहाँनिर के के छ भनेर। तपाईँहरूले एउटा ब्रोकर एकाउन्ट बनाइसकेपछि अर्को कुरो के हुन्छ भने हामीले ट्रेडिङ प्लेटफर्म पनि डाउनलोड गर्नुपर्ने हुन्छ। हामीले युज गर्ने ट्रेडिङ प्लेटफर्म भनेको प्रायः जसो MT4 र MT5 हुन्छ। र जुन तपाईँले यो अगाडि एक्नेसमा आफ्नो खाता खोल्नुभयो त्यहाँनिर तपाईँले एकाउन्ट खोलिसकेपछि त्यहाँनिर तपाईँलाई एउटा MT4 वा MT5 तपाईँले के सिलेक्ट गर्नुहुन्छ त्यसको तपाईँलाई डिटेल दिन्छ, यानि कि युजर आइडी, पासवर्ड र सर्भरको नाम दिएको हुन्छ। तपाईँहरूले चाहिँ यो MT4 र MT5 तपाईँले कुन चुज गर्नुहुन्छ तपाईँले त्यो चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो फोनमा भने तपाईँले त्यही ब्रोकरकै वेबसाइटबाट कम्प्युटरमा आफ्नो ल्यापटपमा त्यसको एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँनिर जुन ब्रोकरले डिटेल्स दियो त्यो हालेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको MT4 र MT5 को पनि एकाउन्ट बनिन्छ जुन चाहिँ तपाईँको अगाडि बनाउनु भएको ब्रोकर एकाउन्टसँग कनेक्टेड हुन्छ, यानि कि तपाईँले जति पनि ट्रेड लिनुहुन्छ त्यो सबै अब त्यही ब्रोकर एकाउन्टमा रेजिस्टर हुन्छ र तपाईँले त्यहाँबाट प्रफिट गर्नुभयो भने अनि त्यहाँ रेजिस्टर हुन्छ, तपाईँले त्यहाँबाट अनि विथड्र गर्न मिल्छ। यो भनेको चाहिँ तपाईँको दुईवटा एसेन्सियल चिज हो, एउटा ब्रोकर एकाउन्ट र अर्को ट्रेडिङ प्लेटफर्मको एकाउन्ट। तपाईँको अब लगभग फोरेक्स एकाउन्ट बनिसक्यो। यो फोरेक्स एकाउन्टमा पैसा पनि हाल्नु पर्यो होला होइन, पैसा हालेपछि हामीले कमाउने त्यसो भएर रिटर्न ल्याएर। अब यहाँनिर अप्सन के छ त? तपाईँलाई भन्ने हो भने क्रिप्टो नेपालमा इलिगल छ, त्यही भएर क्रिप्टो वेबाट नगरेर हामीले स्क्रिल एकाउन्टबाट गर्न सक्छौँ होइन। स्क्रिल भन्ने एउटा वालेट छ, इन्टरनेसनल वालेट, जहाँनिर चाहिँ तपाईँहरूले गएर एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ।
यहाँ पनि एकाउन्ट भेरिफिकेसन प्रोसेस सजिलो छ। जसरी तपाईँले एक्नेसलाई भेरिफाई गर्नुभयो तपाईँले त्यसरी भेरिफाई गर्न सक्नुहुन्छ। त्यसैले यसको पनि वेबसाइटमा जानुहोस्, युजर नेम बनाउनुहोस्, पासवर्ड बनाउनुहोस् र सबै कुरो भेरिफिकेसन गरिसकेर एउटा स्क्रिल एकाउन्ट बनाउनु। स्क्रिल चाहिँ किन राम्रो छ भने स्क्रिल भनेको एउटा इन्टरनेसनल वालेट हो जुन चाहिँ फ्रिल्यान्सरहरूले युज गर्छन् आफ्नो सेलेरीहरू लिनको लागि। तपाईँहरूले ब्रोकर एकाउन्ट बनाउँदाखेरि पनि के ध्यान दिनु भने जुन जुन ब्रोकरमा चाहिँ स्क्रिल भन्ने प्लेटफर्म छ एज अ पेमेन्ट, तपाईँले त्यही ब्रोकर मात्र चुज गर्नुहोला र एक्नेस भन्ने जुन ब्रोकर छ त्यहाँनिर यो स्क्रिल भन्ने अप्सन छ। तपाईँले स्क्रिल एकाउन्ट बनाउनु, फुल्ली भेरिफाई गर्नु। जबसम्म फुल्ली भेरिफाई हुँदैन तबसम्म कुनै पनि डिपोजिट र विथड्र गर्ने काम नगर्नु। अब कुरो आयो स्क्रिलमा कसरी फन्ड हाल्ने भनेर। अब स्क्रिल भनेको इन्टरनेसनल वालेट भनिहालेँ मैले। तपाईँको यदि कोही बाहिर साथीहरू हुनुहुन्छ भने, जुन अभियसली हो एउटा साथी हुन्छ नै बाहिर विदेशमा, वा तपाईँको रिलेटिभ्सहरू छन् भने तपाईँले आफ्नो स्क्रिलमा एकाउन्ट पहिला भेरिफाई गरिसकेर आफ्नो स्क्रिलमा पैसा लोड गर्न लगाउनुहोस्। त्यो लोड गरेको एमाउन्ट चाहिँ नि हामीले अब एक्नेसमा हाल्न सक्छौँ। एउटा कुरो चाहिँ के ध्यान दिनु भने स्क्रिलमा पैसा भनेको इन्टरनेसनल वेबाट मात्रै आउन सक्छ। हामीले हाम्रो जुन नेपालको लोकल ब्याङ्क छ त्यहाँबाट हामीले पैसा त्यहाँ हाल्न सक्दैनौँ। त्यो पैसा तपाईँले स्क्रिलमा लोड गरिसकेपछि आफ्नो एक्नेसमा हाल्न कुनै पनि ठुलो कुरो छैन, किन तपाईँले डाइरेक्टली आफ्नो एक्नेस एकाउन्टमा जानुहुन्छ र तपाईँले त्यहाँ डिपोजिट भन्ने अप्सनमा क्लिक गरेपछि त्यहाँबाट तपाईँले स्क्रिल भन्ने सेलेक्ट गर्नुहुन्छ। स्क्रिल भन्ने सेलेक्ट गरिसकेपछि तपाईँले त्यहाँनिर आफूले कति एमाउन्ट डिपोजिट गर्ने हो त्यो त्यहाँनिर हालेर सबमिट थिचेपछि तपाईँको जुन स्क्रिलको फन्ड छ त्यो चाहिँ अब तपाईँको एक्नेस एकाउन्टमा लोड हुन्छ। अब यति भइसकेपछि तपाईँको ब्रोकर एकाउन्ट बन्यो जुन भेरिफाइड छ, तपाईँको MT5 account पनि बन्यो, तपाईँको स्क्रिल एकाउन्ट पनि बन्यो। यति तिनवटा बनिसकेपछि अब तपाईँले मजाले फरेक्स ट्रेडिङ गर्न सक्नुहुन्छ। यदि आइडिया भइरहेको छैन कसरी मैले स्क्रिलमा पैसा लोड गर्छु भनेर भने मैले यस च्यानलमा अगाडि धेरै भिडियोहरू हालिसकेको छु, तपाईँले यी भिडियो हेर्न सक्नुहुन्छ। मैले यहाँनिर सबै तरिका देखाइसकेको छु कसरी पैसा डिपोजिट गर्ने, कसरी विथड्र गर्ने। र स्क्रिलमा दुईवटा अप्सन छ, एउटा ई सेवा छ, अर्को ब्याङ्क एकाउन्ट छ। दुइटै मजाले आउँछ विदाउट एनी ट्रबल। अगाडि हामीले पर्सनल एकाउन्टबाट ट्रेड गर्ने तरिका सिक्यौँ। नेपालमा जमनजुमी दुईवटा तरिका छ। पहिलो पर्सनल एकाउन्ट जुन अगाडि हामीले बुझिसक्यौँ, अब दोस्रो हो पर्फर्म एकाउन्ट। अब कुरा आयो पर्फर्म नेपालमा लिगल छ कि छैन। यो इलिगल हुनका लागि यो त्यस्तो कुनै पनि पर्सनल ट्रेड गरेको हामीले होइन। यो भनेको तपाईँहरूले एउटा च्यालेन्ज पास गर्नुपर्ने हुन्छ, जुन एउटा डेमो एकाउन्ट हो। त्यो डेमो एकाउन्टमा तपाईँले पास गरेर देखाउनु पर्यो। पास गरिसकेपछि तपाईँलाई फेरि डेमो एकाउन्टै दिन्छ दिन चाहिँ, तर तपाईँले त्यहाँनिर गरेको पर्फर्मेन्स अनुसार तपाईँले त्यहाँनिर इन्कम पाउनुहुन्छ, यानि कि पर्फर्मेन्स बेस पे आउट तपाईँले पाउनुहुन्छ। तपाईँले ट्रेडिङ गरेर पाउनु भएको होइन, गर्न त ट्रेडिङ गर्नुभएको, तर कुनै पनि रियल मनी त्यहाँनिर ट्रान्जेक्सन भइरहेको हुँदैन, त्यो सबै डेमो एकाउन्टमा भइरहेको हुन्छ र तपाईँले त्यहाँनिर ट्रेड गरे अनुसार तपाईँले पर्फर्मेन्स पे आउट पाउनुहुन्छ। र यो भनेको ठ्याक्कै फ्रिल्यान्सिङ जस्तै हो, तपाईँले आफ्नो पर्फर्मेन्स अनुसार तपाईँले स्यालेरी पाउनुहुन्छ। त्यही भएर पर्फर्म हामीले हेर्ने हो भने नेपालमा लिगल छ। र पर्फर्मको पनि कुरो के हो भने तपाईँले सुरुमा सेलेक्ट गर्नु पर्यो तपाईँलाई कुन पर्फर्म बेस्ट हुन्छ, किनकि पर्फर्महरू थरी थरीका हुन्छन् र रुल्सहरू पनि थरी थरीको हुन्छ। त्यही भएर मैले पर्फर्मको बारेमा पनि अलरेडी भिडियोहरू बनाइसकेको छु, तपाईँले कसरी सेलेक्ट गर्ने, राम्रो पर्फर्म कुन हो, टप पर्फर्म नेपालको भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईँले यी भिडियोहरू हेर्न सक्नुहुन्छ, यहाँबाट नलेज लिन सक्नुहुन्छ तपाईँले आफ्नो लागि कुन पर्फर्म सेलेक्ट गर्ने भनेर। पर्फर्मको पनि च्यालेन्ज बाई गर्नलाई कुनै पनि ठुलो कुरो छैन। यदि तपाईँहरूसँग डलर कार्ड छ भने तपाईँलाई बाई गर्न सक्नुहुन्छ। एउटा कुरो चाहिँ हामीले के ध्यान दिनु पर्यो भने डाइरेक्टली यदि बिगिनर हुन्छ भने पर्फर्ममा डाइरेक्ट नजानु, सुरुमा पर्सनल एकाउन्ट नै ट्राई गर्नु। र यदि तपाईँले पर्सनल एकाउन्टमा प्रफिट गर्नुभयो, राम्रो गर्नुभयो भने अगाडि जुन तपाईँले स्क्रिल एकाउन्ट बनाउनु भएको थियो तपाईँले त्यही स्क्रिल एकाउन्ट भनौँ तपाईँको स्क्रिल वालेटबाट च्यालेन्जेसहरू किन्न मिल्छ। त्यही भएर तपाईँले यदि पर्फर्म च्यालेन्ज लिन खोज्दै हुनुहुन्छ भने तपाईँहरूले यस्तो पर्फर्म चुज गर्नु पर्यो जहाँ चाहिँ तपाईँले स्क्रिलबाट च्यालेन्ज किन्न मिलोस्। र त्यो भनेको एउटा एफटिएममा छ र अर्को फन्डेड नेक्स्ट भन्ने जुन पर्फर्म छ, यो दुइटामा चाहिँ यो अप्सन छ। यदि अरूमा पनि अप्सन छ भने तपाईँले त्यो पनि सेलेक्ट गर्दा हुन्छ। त्यही भएर अहिले हामीले हेर्ने हो भने हाम्रो अहिलेको बेसिक निड अनुसार यदि तपाईँको डलर कार्ड छैन भने तर स्क्रिल वालेट अगाडि जुन बनाउनु भयो पर्सनल एकाउन्ट बनाउँदाखेरि यदि स्क्रिलबाट चाहिँ पेमेन्ट गर्ने आफ्नो च्यालेन्ज किन्ने भन्नुहुन्छ भने तपाईँसँग चाहिँ त्यस्तो पर्फर्म हुनु पर्यो जहाँ चाहिँ स्क्रिल भन्ने पेमेन्ट अप्सन होस्। च्यालेन्ज बाई गर्न पनि कुनै पनि ठुलो कुरो छैन। तपाईँहरूले जसरी दराजमा सामान मगाउनुहुन्छ, जसरी तपाईँले एउटा नेटफ्लिक्सको सब्सक्रिप्सन किन्नुहुन्छ त्यस्तै नै हो र सिम्पल वे छ, तपाईँहरूले मजाले बाई गर्न सक्नुहुन्छ। अब विड्रोको कुरो गर्दाखेरि पर्सनल एकाउन्ट भनेको मैले अघि भनिहालेँ, तपाईँले प्रफिट गर्नुभयो भने तपाईँले त्यही आफ्नो स्क्रिल एकाउन्टमै तपाईँले ट्रान्सफर गरेर त्यहाँबाट विड्र गर्न सक्नुहुन्छ। र पर्फर्मको कुरामा पनि त्यही नै हो। पर्फर्ममा धेरै धेरै अप्सनहरू हुन्छन्। तपाईँले डाइरेक्टली आफ्नो ब्याङ्कमा पनि हाल्न मिल्छ, तपाईँले आफ्नो स्क्रिल एकाउन्टमा पनि हाल्न मिल्छ र तपाईँले अर्को राइज एकाउन्ट भन्ने जुन हुन्छ तपाईँले त्यो राइज एकाउन्ट भन्नेमा हालेर त्यहाँबाट नै ब्याङ्कमा लिन सक्नुहुन्छ।
आफ्नो कन्भिनियन्टको लागि हो भने होइन, तपाईँहरू चाहिँ ट्रेडिङमा सिरियसली आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो जुन पर्सनल एकाउन्ट ग्रो गर्ने पनि सोच्नु भएको होला। त्यही भएर तपाईँहरूले पर्फर्म सेलेक्ट गर्दाखेरि यस्तो पर्फर्म सेलेक्ट गर्नु जहाँनिर चाहिँ तपाईँले आफ्नो जुन पे आउट छ त्यो स्किलमा पनि विथड्र गर्न मिलोस्। त्यसो गर्दा के भयो भने तपाईँले आफ्नो जुन पर्फर्मबाट गरेको अर्निङलाई तपाईँले स्किलमा हाल्नुहुन्छ र तपाईँले स्किलदेखि आफ्नो पर्सनल एकाउन्टमा हाल्नुहुन्छ। त्यसो गरेर तपाईँले एकाउन्ट ग्रो पनि गर्नुहुन्छ, आफ्नो स्किलमा आएको पैसा तपाईँले ब्याङ्कमा लिन पनि मिल्छ। त्यही भएर यो चाहिँ एउटा राम्रो वे हो। स्क्रिल एकाउन्ट छ भने चाहिँ तपाईँले यसरी ओभरअलमा आफ्नो इच एन्ड एभ्री जति पनि आफ्नो एकाउन्टहरू छ तपाईँले फन्ड गर्न मिल्छ र स्लोली ग्रो गर्न मिल्छ। त्यही भएर विथड्र गर्दाखेरि चाहिँ त्यो कुरा ध्यान दिनु। तर तपाईँको प्लान बेग्लै छ, तपाईँ चाहिँ पर्फर्मबाट चाहिँ म अर्निङ लिन्छु, पैसा एनपिएमा ट्रान्सफर गर्छु, मलाई कुनै पनि ग्रो गर्नु छैन, म एउटा सीमित एकाउन्ट किन्छु र मलाई जस एउटा साइड इन्कम जस्तो चाहिएको भन्नुहुन्छ भने तपाईँले आफ्नो लागि जे गर्दा पनि हुन्छ, किनकि अप्सन त्यहाँनिर धेरै हुन्छ। जहाँनिर स्क्रिल भन्ने अप्सन हुन्छ विथड्रमा, त्यहाँनिर ब्याङ्क नहुने भन्ने हुँदैन, त्यहाँ पनि ब्याङ्क हुन्छ। तपाईँले मजाले आफूलाई कुन तरिका ठिक लाग्छ तपाईँले आफ्नो त्यो वेबाट विथड्र गर्न मिल्छ। पर्फर्ममा धेरै अप्सनहरू हुन्छन्। र पे आउट कसरी गर्ने पनि यो सिम्पल कुरो हो। तपाईँहरूले एकचोटि पे आउट लिने ठाउँमा पुगिसकेपछि, त्यो स्टेजमा पुगिसकेपछि तपाईँले पे आउट लिनलाई कुनै पनि ठुलो कुरो छैन। अब हामीले सबै कुराहरू सिकिसक्यौँ, कसरी एउटा फोरेक्स एकाउन्ट बनाउने र कसरी पर्फर्म बाई गर्ने सबै कुरा बुझ्यौँ। अब यति भइसकेपछि एउटा नेपालीलाई के हुन्छ भने ब्याङ्कले सोध्यो भने के गर्ने भन्ने कुरो हुन्छ। तपाईँहरूलाई पर्फर्मको विथड्र गर्दाखेरि त्यस्तो कुनै पनि ठुलो कुरो हुँदैन, किनकि तपाईँलाई पर्फर्मले सबै डिटेल्स दिएको हुन्छ। तपाईँको त्यो कन्ट्र्याक्ट फर्म हुन्छ, तपाईँले कहाँबाट विथड्र गर्नुभएको त्यसको अनलाइन स्टेटमेन्ट सबै कुराहरू तपाईँले निकालेर ब्याङ्कलाई दिन सक्नुहुन्छ। ब्याङ्कले कुनै पनि त्यस्तो समस्या गर्दैन। अब कुरा आयो पर्सनल एकाउन्ट। मैले पर्सनल एकाउन्टमा विथड्र गरेको छु, मैले स्किलदेखि गर्छु होइन। अब स्किल भनेको एउटा इन्टरनेसनल वालेट हो, रेपुटेड वालेट हो, त्यो भनेको फ्रिल्यान्सरले युज गर्ने वालेट हो। त्यही भएर तपाईँले त्यहाँबाट विथड्र गर्दाखेरि त्यस्तो कुनै समस्या आउँदैन। कतिपयले ब्याङ्कले सोध्यो भने के गर्ने भन्नुहुन्छ र मलाई अहिलेसम्म ब्याङ्कले सोधेकै छैन। त्यो भनेको एउटा इन्टरनेसनल वालेट हो, त्यहाँबाट पैसा आउँदाखेरि त्यस्तो कुनै पनि सस्पिसियस हुँदैन। त्यहाँनिर पैसा आउँदाखेरि तपाईँको ट्याक्स कट्छ 5%, टिडिएस पनि कटेर आउँछ। त्यसैले त्यो एउटा सेफ वे हो, फ्रिल्यान्सिङ गरे जस्तै हो। त्यही पनि ब्याङ्कले सोध्यो भने के भन्ने कुरो हुन्छ भने तपाईँहरूले के भन्नु पर्यो भने यदि पर्फर्मबाट ट्रेड गर्दै हुनुहुन्छ भने त्यो अनलाइन सर्भिसको इन्कम हो, पर्फर्मेन्स बेस्ड पे आउट हो भन्न मिल्छ, किनकि तपाईँको जुन कन्ट्र्याक्ट छ त्यहाँनिर त्यही लेखेको हुन्छ। त्यो पर्सनल एकाउन्टबाट विथड्र गर्दाखेरि पनि तपाईँले के ध्यान दिनु पऱ्यो भने त्यो तपाईँले विथड्र गर्दाखेरि स्किल थ्रुबाट विथड्र गर्दै हुनुहुन्छ। त्यही भएर त्यहाँनिर तपाईँले के भन्नु पऱ्यो भने ब्याङ्कले जुन एउटा फर्म दिन्छ भर्नका लागि, त्यहाँनिर तपाईँले अनलाइन इन्कम हो, अनलाइन सर्भिस हो र पर्फर्मेन्स बेस्ड पे आउट हो भनेर तपाईँले सोर्समा त्यो लेख्नु पऱ्यो। र अहिलेसम्म मैले एकचोटि मात्र फर्म भरेको छु त्यो ब्याङ्कमा, र त्यो पनि के भएर भने ब्याङ्क एकाउन्ट हाल्दाखेरि सुरुमा एउटा जिरो बढी लेखेर यानि कि एकाउन्ट नम्बर नमिलेर मैले त्यो फर्म भरेको। दोस्रोचोटिदेखि मैले एकाउन्ट नम्बर मजाले हेरेर चाहिँ मैले टाइप गरेर त्यहाँ सबमिट गरेर विथड्र गर्दाखेरि पैसा डाइरेक्ट आएको थियो, ब्याङ्कले कुनै पनि क्वेसन सोधेको थिएन। त्यही भएर यहाँनिर तपाईँले के बुझ्नु जरुरी छ भने यो चिज भनेको इलिगल होइन, हामीले बस एउटा इन्कम गर्ने तरिका खोजेको र एउटा करियर लाइन पनि हुनसक्छ कतिजनाको, र यो भनेको एज एउटा फ्रिल्यान्सिङ हो। अब फ्रिल्यान्सिङ हुने बित्तिकै भिडियो एडिटिङ गर्नुपर्ने, ग्राफिक डिजाइनर हुनुपर्ने भन्ने होइन, यो पनि एउटा नयाँ वे हो, किनकि यो पनि एउटा स्किल हो। ट्रेडिङ भनेको पनि एउटा स्किल हो। यहाँ पनि हामीले पर्फर्मेन्स गरे अनुसारले पैसा कमाउँछ। यहाँनिर चाहिँ छिर्ने बित्तिकै सुरु धेरै धेरै पैसा आउने होइन, यहाँ पनि पर्फर्मेन्स अनुसार हामीले कस्तो पर्फर्म गर्छौँ त्यो हिसाबले हामीले पे आउट पाउँछौँ। त्यही भएर यो पनि एउटा फ्रिल्यान्सिङ हो। त्यसैले ब्याङ्कले सोध्यो भने इन्कमको सोर्स के हो भन्यो भने फ्रिल्यान्सिङ भनिदिने र आफ्नो स्किलको जुन छ एउटा ट्रान्जेक्सन गरेको जुन अनलाइन स्टेटमेन्ट त्यो लगेर देखाइदिने यदि ब्याङ्कले सोध्यो भने, र ब्याङ्कले सोध्दैन पनि, सोधिहाल्यो भने तपाईँलाई मैले तरिका भनिदिएँ। अब कतिपयको एउटा क्वेसन के भन्छ भने ट्याक्स तिर्नुपर्छ कि पर्दैन? ट्याक्स तिर्नुपर्छ, किनकि हामीले जुन विथड्र गर्छौँ स्क्रिलबाट त्यो भनेको युएसडी आउँदैछ नेपालमा। त्यही भएर युएसडी आउँछ भने यदि हामीले कुनै पनि ब्याङ्कमा युएसडी विथड्र गर्छौँ भने त्यहाँनिर 5% टिडिएस काट्छ, यानि कि कुनै पनि एउटा फिक्स्ड रेट काट्दैन। जस्तै यति डलर यति डलर भने तपाईँको जति तपाईँले विथड्र गर्नुहुन्छ त्यसको 5% चाहिँ ट्याक्स काट्छ। यहाँसम्म तपाईँले कम्प्लिटली सबै कुराहरू बुझ्नुभयो र तपाईँलाई म एउटा केही एक्स्ट्रा अवेरनेस दिन चाहन्छु। यो फोरेक्स ट्रेडिङमा धेरै स्क्याम्सहरू हुनसक्छ। स्क्याम कसरी हुन्छ भने सुरुमा तपाईँहरूलाई पैसा कमाउन सकिन्छ भनेर लोभ देखाएर तपाईँहरूलाई सिग्नल बेच्ने हुनसक्छन्। केही गर्नु पर्दैन, एकाउन्ट बनाउनु, मैले जसो जसो भन्छ त्यसो त्यसो गर्नु भनिदिन्छन् र तपाईँहरू त्यो गर्न थाल्नुहुन्छ। र यसो गर्नु भनेको एकदमै तपाईँको पैसाको लागि हानिकारक हो, किनकि सिग्नल बेच्नेको भरमा तपाईँ फोरेक्स ट्रेडिङ गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँ कहिले पनि उँभो लाग्नुहुँदैन। तपाईँले एउटा मान्छे देखाउनु जसले सिग्नल फलो गरेर राम्रो ट्रेडर भएको छ। त्यो असम्भव हो, किनकि त्यो सिग्नल बेच्नेको बिजनेस चाहिँ त्यही हुन्छ। उनीहरूको काम के हुन्छ भने तपाईँको इन्स्टाग्राममा, टेलिग्राममा ठुल्ठुलो पेआउटहरूको फोटोसोटो देखाउने, त्यसपछि सिग्नल बेच्ने। त्यसैले यदि तपाईँले आफैले ट्रेड गर्न सक्नु हुँदैन र आफैले ट्रेड गर्ने सोच छैन भने फोरेक्स ट्रेडिङमा नछिर्नु। फाइनलमा म के भन्न चाहन्छु भने फोरेक्स ट्रेडिङ भनेको एउटा कुनै पनि पैसा डबल गर्ने ठाउँ होइन। यहाँ पनि तपाईँले आफ्नो स्किल अनुसार कमाउनुहुन्छ। मैले भनिहालेँ अगाडि, पर्फर्मेन्स अनुसार जस्तो पर्फर्म गर्नुहुन्छ त्यस्तो तपाईँले पैसा कमाउनुहुन्छ। त्यही भएर यहाँनिर चाहिँ आउने बित्तिकै डबल ट्रिपल पैसा हुन्छ भनेर कतै सुन्नुभयो, कतै टेलिग्राममा, कतै इन्स्टाग्राममा स्टोरी देख्नुभयो भने त्यो सबै तपाईँलाई फसाउने ट्याक्टिक हो। तपाईँलाई स्क्याम गरेर तपाईँलाई उनीहरूले केही बेच्न खोजिरहेको छन्, कुनै सिग्नल बेच्न खोजिरहेको छन् भने कसैले के गर्न खोजिरहेको छन्, त्यहाँनिर कुनै पनि राम्रो नियत हुँदैन। ट्रेडिङ गर्ने भनेको आफूलाई नै भित्रैबाट आउनु पर्यो। कसैले तपाईँलाई पैसा कमाएर दिने आइडिया दिन्छ भनेर तपाईँलाई लाग्छ भने चाहिँ फोरेक्स ट्रेडिङ तपाईँको लागि होइन। तर होइन, यसमा पनि मेहनत चाहिन्छ। मैले मेहनत गर्न सक्छु भन्ने लाग्छ भने चाहिँ मैले भिडियोमा जसरी फोरेक्स ट्रेडिङ गर्ने तरिका सिकाएँ, तपाईँले त्यो फलो गर्नुभयो भने मजाले तपाईँले फोरेक्स ट्रेडिङ गर्न सक्नुहुन्छ। र मैले यस च्यानलमा कसरी फास्ट तरिकाले पर्फर्म च्यालेन्ज पास गर्न सकिन्छ भनेर एउटा भिडियो बनाएको छु। तपाईँले यो भिडियो हेरिसकेपछि त्यो भिडियो हेर्न सक्नुहुन्छ।